हिमाद्रे सम्भूता विहरसि तदङ्के हिममये ततो भूमिं याता विचरसि सुहासा समतले। पुनासि त्वं लोकान् प्रवहसि समुद्रं प्रति सदा। अहो दिव्ये गङ्गे भवतु सुखदं नस्तव जलम्। न जाने किं पुण्यं फलितमधुना नो भगवती। प्रियो देशो जात तव जलकणैर्नष्टकलुषा। हरिद्वारं काशी तव तटमहत्त्वं कथयत। प्रयागस्तीर्थानां पतिरतुलनीयस्तव तटे। जनानां धात्री त्वं सुमधुरफलान्नानि ददति। विशालां सिञ्चन्ति मधुमय जलैर्भारत भुवम्। अये शुभ्रे गङ्गे विलसिततरङ्गे त्रिपथगे तवोत्सङ्गे धन्या शिशव इव खेलन्ति मनुजा। पयस्ते कुल्याभिर्व्रजति बहुदूरं सुमधुरं। ततः सिक्तं क्षेत्रं भवति हरितं चापि ललितम्। गभीरे ते नीरे तरणिषु सुखं यान्ति पथिका। वयं भूयो भूयो जगति तव कृत्ये रूपकृता। अये पुण्ये गङ्गे जगति जननं चेन्मम पुनः भवेत् क्रीडा भूमि पुनरपि शुभा भारत धरा। सदा सेवे नीरं सुरनदी तवेदं सुखकरं। न मे न्यास्यादिहा तव तटविहारे विहरत। हिमाद्रे सम्भूता विहरसि तदङ्के हिममये।
हामी प्रयागराजको यात्रा र कुम्भ स्नानको क्रममा अगाडि बढिरहेका छौँ। यो दृश्य मैले जुन यहाँ हजुरहरूलाई देखाइराखेको छु, यो दृश्य चाहिँ जय गुरुदेव सङ्घका सिख धर्मका र साथै जैन धर्मका, माफ गर्नुहोला, जैन धर्मका अनुयायीहरूले मांसाहार त्याग्नु पर्दछ, मांसाहार गर्न हुँदैन भनेर चाहिँ सन्देश दिँदै झन्डा उठाएर एउटा चाहिँ जागरुकता फैलाउने कार्य गर्दै हिँड्नु भएको छ। र मेरो पछाडि यो चाहिँ ग्रान्ड ट्रङ्क रोडको माथि बनेको हाइवेको पुल हो जुन चित्रमा देखिरहेको छ। र अहिले हामी सङ्गम तीर्थ स्नान गरेर त्यसपछि चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ। पिपा पुल पार गरेर यी माथिबाट चाहिँ एउटा मोनोरेल पनि गइरहेको छ लोकल। र यो पुल पार गरेर त्यहाँ अगाडि चाहिँ साना साना पुलहरूको निर्माण गरिएको छ गङ्गाजीमाथि। ती पुलहरू पार गरेर फेरि हामी अहिले चाहिँ जहाँ विभिन्न 13वटा अखाडा परिषदहरू छन्, ती अखाडा परिषदहरूमा चाहिँ जाने क्रम हाम्रो चलिरहेको छ र त्यहाँ गएर हामीले अखाडा परिषदको दर्शन गर्नेछौँ। र मेरो पछाडि यहाँहरूले देख्न सक्नुहुनेछ अपार भिड, श्रद्धा र भक्तिको एउटा यस्तो सङ्गम जहाँ गएर कुम्भमा स्नान गर्नाले, डुबुल्की लगाउनाले मोक्ष प्राप्त गरिन्छ भन्ने चाहिँ शास्त्रमा वर्णन गरिएको छ। मेरो पछाडि गङ्गाजी देखिनु भएको छ र गङ्गाजीको पारी चाहिँ जति पनि देखिएका छन् स्नान गर्नेहरूको भिड उता पनि छ र ती जुन अखाडाहरूको पनि दृश्य यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो पछाडि चाहिँ यो पिपा पुलको निर्माण गरिएको छ। त्यो पिपा पुलमा म अहिले उभिएको छु र पछाडि चाहिँ एउटा ठुलो पुल छ जुन चाहिँ हाइवेको पुल हो। र हामी यसरी चाहिँ पुल क्रस गरेर अहिले चाहिँ अखाडामा पुग्यौँ। यो चाहिँ महापरिनिर्वाणी दशनामी अखाडा हुन्। यहाँ चाहिँ माथि एकजना चाहिँ साधु बाबा बस्नुभएको छ र यतापट्टि साइडमा चाहिँ यो चाहिँ जुना अखाडा हो। जुना अखाडाको प्रवेशद्वार, भित्र पस्ने अनुमति छैन। यो चाहिँ दशनाम नागा सन्यासी श्री पञ्चायती अखाडा महानिर्वाणीहरूको अखाडा हो। विभिन्न किसिमका चाहिँ अखाडाहरू छन् र यो चाहिँ भारत सरकारले आयोजना गरेको, संस्कृति मन्त्रालयले आयोजना गरेको कलाग्रामको चाहिँ भव्य दृश्य छ। र यो साँझ पख चाहिँ यहाँ सेक्टर 6मा चाहिँ यहाँ मेला लाग्छ। यो चाहिँ छत्तिसगढ सरकारले आयोजना गरेको हो। यसमा चाहिँ विभिन्न चाहिँ छत्तिसगढका चाहिँ कलाकारहरू चाहिँ आएका छन् र उहाँको कला संस्कृतिको चाहिँ प्रदर्शनी भइरहेको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कलाकारहरू नृत्य गरिरहेका छन्। चाहिँ यो प्रदर्शनी स्थलको बाहिरको इमेज हो। रात्रिमा चाहिँ महाकुम्भ मेला हेर्न घुम्न साह्रै आनन्द दिने खालको छ र सरकारले चाहिँ विशेष व्यवस्था गरेको छ। आउने भक्तजनहरूलाई कतै पनि परेसान हुनु पर्दैन। यहाँ चाहिँ भारतका प्रधानमन्त्रीको कटआउटसँग चाहिँ फोटो खिचाइएको छ र चाहिँ यो चाहिँ कला मन्दिरभित्रको चाहिँ प्रदर्शनी स्थलको हो। यहाँ चाहिँ भारतको चाहिँ विभिन्न कला र संस्कृति र एउटा चाहिँ प्राकृतिक सम्पदाहरूको छवि चाहिँ यहाँ लगाइएको छ। आउनुहोस् अब हेरौँ गङ्गा भगीरथीको उद्गम कसरी भयो, त्यो कथामा आधारित एउटा डिजिटल सो यहाँहरूका लागि।
आस्था और भावनाओं को, बल्कि उनकी आत्मा की गहराइयों को भी अपनी ओर खींचता है। महाकुंभ। क्या है वह शक्ति जो हम सबको एक सूत्र में बांधती है? उत्तर है गंगा। किंतु गंगा क्यों? क्योंकि गंगा कोई नदी नहीं है, आस्था की अविरल तरल धारा है गंगा। विश्वासों की वाहिनी, संस्कृतियों की सरिता है गंगा। और इस स्थान पर, इस प्रयागों के राज में श्वेत रंगा गंगा का संगम होता है अपनी दो बहनों श्यामल वर्ण यमुना और अदृश्य सरस्वती से। और इस त्रिवेणी संगम के कारण ही यह जगह इतनी महत्वपूर्ण हो जाती है। गंगा के उद्गम के बारे में जो पौराणिक कथा प्रचलित है वो बड़ी ही रोचक और मनमोहक है। तो आइए, क्यों ना आज हम आपको गंगा अवतरण की कहानी सुनाएं, दिखाएं। दानी था राजा बलि, पर करता था दंभ। पूरी पृथ्वी पर फैला था उसका ही आतंक। उसके आतंक को रोकने विष्णु ने धरा एक रूप, 52 अंगुल का बौना बनकर पहुंचे जहां था भूत।
बहुत तगड़ा है।
सारे दरबारी बौने ब्राह्मण पर हंसे, पर बाली ने जब उसे दान मांगने को कहा तो उसने कुटिया बनाने को केवल 3 पग भूमि मांग ली। पर जब बौने ब्राह्मण ने भूमि नापनी शुरू की तो जैसे भूचाल ही आ गया। वामन ने पहले पग में पूरी धरती नाप ली और अगले कदम से स्वर्ग। ब्रह्मा जी ने भगवान विष्णु के चरण धोकर उस जल को अपने कमंडल में भर लिया और अब वामन अवतार ने अपना तीसरा पग बलि के सिर पर रख उसे पाताल लोक भेज मुक्ति दे दी। अब स्वर्ग लोक में भगवान ब्रह्मा जी ने जब चरणामृत में हाथ डाला तो वहीं से निकल आई चंचल निर्मल धवल गंगा जी।
पवित्रा किंतु चंचला, आज से तू मेरी पुत्री और नाम तेरा गंगा।
उधर कुछ समय बाद सतयुग में इक्ष्वाकु कुल के सूर्यवंशी राजा सगर ने सारे संसार को जीतने के लिए एक अश्वमेध यज्ञ का संकल्प किया।
सुने सुने सुने, सब सुने। यह चिन्हित पूजित धवल अश्व जहां भी जाएगा वो भूमि राजा सगर की मानी जाएगी।
मैं भी आना चाहिए, देखा भी नहीं है।
यदि किसी ने इस अश्व को रोका या पकड़ा तो उसे सगर के 60,001 पुत्रों और उनकी लक्षाधिक सेना का सामना करना पड़ेगा। सुने सुने सुने।
भूलोक में सगर का अश्व अजेय अपराजेय बढ़ता जा रहा था और स्वर्गलोक में बढ़ती जा रही थी देवेंद्र इंद्र की दुविधा। डरकर वो अश्व को रोकने की युक्ति लगाने लगे। इंद्र ने राजा सगर के उस घोड़े को चुरा लिया और छल से महर्षि कपिल के आश्रम में बांध दिया। घोड़े को खोजते हुए राजा सगर के 60,000 पुत्र महर्षि कपिल के आश्रम में पहुंचे। वहां घोड़े को बंधा हुआ देख क्रोधित पुत्रों ने कपिल मुनि को घोड़ा चोर समझा और उन्हें अपशब्द कहने लगे।
वाचाल कुमारों, यदि कपिल ऋषि ने खोली आंख तो तपस की योगाग्नि से जलकर तुम सब हो जाओगे राख।
उधर सगर थे चिंतित, न अश्व का पता था न पुत्रों का कोई समाचार। पिता का दुख देख पुत्र अंशुमन चल पड़े खोज पर। जब महर्षि कपिल के आश्रम पहुंचे तो देखा अश्व को और साथ ही अपने 60,000 भाइयों की भस्म को। महर्षि से की क्षमा याचना और पूछा तर्पण का उपाय।
तुम्हारे भाई थे घमंडी, अविवेकी और अभिमानी। भस्म कर दिया उन्हें मैंने, जो उन्होंने मेरी नहीं मानी। गंगा जल, केवल गंगा जल ही दे सकता है मुक्ति उन्हें, जो भस्म हुए तुम्हारे परिजन।
अंशुमन को अपने भाइयों के तर्पण के लिए गंगा को लाने का बहुत मन था, किंतु किसी को राजधर्म भी तो निभाना था और राज भी चलाना था। देखते देखते 7 पीढ़ियां गुजर गईं, पर 7 पीढ़ियों के बाद समय आने पर राजकुमार भगीरथ ने राजा बनने से साफ मना कर दिया।
क्षमा कीजिए, क्या ये आवश्यक है कि राजा का बेटा ही राजा बने? मैं पहले तपस्या करूं और फिर ब्रह्मा से गंगा को मांग कर पृथ्वी पर ले आऊं और फिर उनके पावन पवित्र जल से अपने 60,000 पूर्वजों का तर्पण करूं।
पल, दिन, वर्ष बदले, ऋतुओं की हवा बदली, नदियों के किनारे बदले, किंतु नहीं बदला भगीरथ का संकल्प, गंगावतरण।
पुत्र भगीरथ, हम तुम्हारे तप से प्रसन्न हैं। बताओ, क्या आशीर्वाद चाहिए?
हे भगवान, मेरे पूर्वज के तर्पण के लिए मुझे आपकी पुत्री गंगा चाहिए।
तथास्तु, किंतु यदि गंगा स्वर्ग से सीधे धरती पर गिरी तो पृथ्वी को चीरते हुए गंगा सीधे पाताल में पहुंच जाएगी। इसलिए तुम भगवान शिव शंकर को मनाओ ताकि गंगा जब स्वर्ग से नीचे उतरे तो वो उसे अपनी जटा में थाम ले।
अब हामी विभिन्न राज्यले चाहिँ आयोजना गरेका सांस्कृतिक प्रदर्शनी मण्डपहरूतिरको चाहिँ यात्रामा छौँ र यो चाहिँ उत्तर प्रदेश सरकारले आयोजना गरेको सांस्कृतिक प्रदर्शनी हो, जसमा चाहिँ शक्तिपीठ सर्किट र त्यसपछि गएर अरू पनि विभिन्न किसिमका चाहिँ अब कला र संस्कृतिलाई चाहिँ उजागर गर्ने, जगेर्ना गर्ने यो आध्यात्मिक सर्किट हो। यहाँ चाहिँ धर्मसँग सम्बन्धित उहरू छन्। धेरै लामो भिडियो हुने भएकोले धेरै भित्रभित्रसम्म गएर सबै चिजहरू कभर गर्न सकिएन, तैपनि संक्षेपमा भए पनि यहाँहरूको सुविधाको लागि, आउन नपाउनु हुने भक्तजनहरूका लागि यही भिडियोको माध्यमबाट हजुरहरूले चाहिँ कुम्भ र कुम्भ मेलाको चाहिँ दर्शन गर्नुहोला भन्ने आशयले चाहिँ मैले यो भिडियो बनाएको छु। र यो उत्तर प्रदेश सरकारले चाहिँ आयोजना गरेको हो र चाहिँ यसमा चाहिँ सन्त कबीर सर्किट, कबीरदास, सुफी कबीरदासजीको चाहिँ हैन बारेमा चाहिँ यसमा चाहिँ देखाइएको छ। त्यसै गरेर हामी अगाडि बढ्दैछौँ र जताततै लाइटहरू, बिजुली बत्तीहरूको चाहिँ यति धेरै प्रयोग भएको छ कि हेर्दाखेरि अत्यन्त चाहिँ सुन्दर स्वर्गको जस्तो चाहिँ मनोरम दृश्य हामीले देख्न पाइराखिएको छ। उहाँ चाहिँ मेरो सहयात्री हुनुहुन्छ, साथै सँगै आउनुभएको थियो, उहाँ पनि पण्डितजी हुनुहुन्छ। र चाहिँ हामी यो उत्तर प्रदेश सरकारले चाहिँ तयार गरेको मण्डप, विशाल मण्डपको चाहिँ भित्रबाट चाहिँ हामी भित्रको परिधिमा चाहिँ हामी भ्रमण गर्दैछौँ। विभिन्न चाहिँ बाहिरबाट चाहिँ अब कला र संस्कृतिहरूको चाहिँ दर्शन गर्दै गर्दै अगाडि बढिरहने हाम्रो क्रम चलिराखेको छ। यसै उसमा चाहिँ अब हामी यहाँ जैन धर्मावलम्बीहरूले पनि आफ्नो एउटा धर्म संस्कृतिको जगेर्नाको लागि चाहिँ त्यो हजुरहरूले देख्नुभयो। यसै गरेर यो अर्को र यसमा चाहिँ कला र संस्कृति मन्दिरहरूका चाहिँ विभिन्न शैलीहरूको चाहिँ यसमा चाहिँ देखाइएको छ, कुन शैलीमा कसरी चाहिँ मन्दिरहरू बन्दछन् भनेर। ल हेर्नुहोस् यहाँ यो सबै कार्डबोर्डहरूबाट बनेका छन्। र चाहिँ यो चाहिँ उत्तर प्रदेश दर्शन मण्डप हो, डिजिटल 2025 प्रयागराज कुम्भ मेलाको चाहिँ यो बाहिरको दृश्य छ। अब यहाँ आएर यो मध्य प्रदेश टुरिज्मले चाहिँ आयोजना गरेको छ, जुन तपाईँले माथि देख्न सक्नुहुनेछ भिडियोमा। यो मध्य प्रदेश सरकारको छ। सम्पूर्ण राज्यहरूले चाहिँ आफ्नो आफ्नै तरिकाले चाहिँ आफ्नो आफ्नो कला र संस्कृतिलाई परिचय गराउने तरिकाले चाहिँ भिन्न भिन्नै मण्डप दर्शनीय स्थलहरू बनाएका छन्। यो मध्य प्रदेश सरकारको मण्डप हो जुन तपाईँहरूले देखिराख्नु भएको छ। हामी अगाडि बढ्ने क्रम चलिराखेको छ र यो मध्य प्रदेश सरकारपछि अब यो जुन देखिँदैछ यो पिङ्क कलरको, यो चाहिँ राजस्थान सरकारको हो, जो कि पिङ्क सिटी भनेर चिनिन्छ जयपुर सहरलाई। त्यही सहर र त्यहाँको कला र संस्कृतिलाई चाहिँ प्रतिनिधित्व गर्ने उद्देश्यले चाहिँ यसको पनि निर्माण यहाँ लगाइएको छ। टाढैबाट भए पनि यहाँहरूले यसरी नै दर्शन गर्न सक्नुहुनेछ। कुम्भमा महिना दिनसम्म बसेर घुम्दाखेरि पनि नसकिने यति विशाल र 17 किलोमिटर क्षेत्रफलमा चाहिँ यो मेलाको आयोजन भएको छ, जसलाई चाहिँ 25वटा अलग अलग सेक्टरमा चाहिँ विभाजन गरिएको छ। अहिले हामी चाहिँ यो छैटौँ नम्बर सेक्टरमा चाहिँ हामी भ्रमण गरिराखेका छौँ। सबैभन्दा हेर्न मनोरम दृश्य यहाँनिर छ। र यो चाहिँ जुन अहिले हजुरहरूले देखिराख्नु भएको छ यो पञ्चायती व्यवस्थाको चाहिँ थियो। र अहिले चाहिँ यतापट्टि आएर फेरि यो अर्को कुनै राज्यको, अब यो चाहिँ सङ्घ प्रदेशको हुनसक्छ, जहाँसम्म मलाई यो सङ्घ प्रदेशको हो। जो सातवटा सङ्घहरू छन् भारत राज्यमा, ती सङ्घ प्रदेशको प्रतिनिधित्व गरेर त्यहाँको कला र संस्कृतिको जगेर्ना लाई यसरी देखाउने प्रयास भएको छ। भारतका प्रधानमन्त्री र सङ्घ प्रदेशका चाहिँ विभिन्न भिआइपी सामाजिक स्तरका चाहिँ उच्च पदस्थ व्यक्तिहरूको चाहिँ कार्डबोर्ड फोटो पनि लागेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ। यो घुमेर साध्य नलाग्ने र छोटो समयमा धेरै चिजहरू बाहिरबाट भए पनि दर्शन गरौँ भन्ने आशयले हामी चाहिँ बाहिर बाहिरबाट यसरी चाहिँ घुमेर यो चाहिँ नागाल्यान्ड सरकारले चाहिँ महाकुम्भमा चाहिँ आफ्नो कला र संस्कृतिको चाहिँ लागि छुट्टै एउटा यो पण्डाल सजाएको छ। यो नागाल्यान्ड उत्तर भारतमा पर्दछ र यहाँहरूले देख्न सक्नुहुनेछ नागा जातिहरूको हैन भक्तहरूको चाहिँ यहाँ के दिन के रात अत्यन्त घुइँचो छ। यसै गरेर अब यतापट्टि चाहिँ हामीले हेरौँ, यो चाहिँ कुनै राज्यको हो, यहाँ स्पष्ट आएको छैन, लाइट धेरै छ, चहकिलो धेरै भएको हुनाले यो चाहिँ देख्न त्यति अब अस्पष्ट छ। तैपनि यहाँ चाहिँ विशेष गरेर भोका प्यासा भक्तहरूलाई चाहिँ यो चाहिँ भण्डाराको आयोजन हुने ठाउँ हो। र जहाँ जहाँ चाहिँ ठुला ठुला चाहिँ यस्ता यी सिनेरीहरू लगाइएका छन्। यो गान्धी शिल्प बजार खाद्य उद्योगको चाहिँ यहाँभित्र चाहिँ विभिन्न किसिमका चाहिँ आफ्नो देशको चाहिँ खादी ग्रामोद्योगलाई प्रोत्साहन दिनको लागि चाहिँ यसको जगेर्ना गरिएको हो। यो मण्डपको निर्माण भएको हो जहाँसम्म मेरो बुझाइ छ। र यहाँ चाहिँ भारतीय शुद्ध भारतीय कलाले सम्पन्न चाहिँ वस्त्रहरू आभूषणहरू बनाइन्छन् र सस्तो मूल्यमा चाहिँ यहाँ उपलब्ध हुन्छन्। यसै गरेर ठाउँ ठाउँमै चाहिँ ठुला ठुला चाहिँ टिभी स्क्रिनहरू चाहिँ लगाइएका छन् बाटोको दुवैतिर। र चाहिँ यो अब हामीले हेर्दैछौँ, यो पनि एउटा यो पञ्चायती व्यवस्थाको सायद हुनसक्छ गेट हो यो। यसको भित्रपट्टि चाहिँ पञ्चायती व्यवस्थाको बारेमा देखाइएको छ। यतापट्टि आएर यो केदारेश्वर महादेवको चाहिँ यो गेट हो, केदारद्वार भनेर देखिएको छ। यसै गरेर त्यसको आडामा यो जुन रातो रङको छ यो चाहिँ बद्रीनाथ द्वारको हो, जुन उत्तर दुवै तीर्थभूमि उत्तराखण्डमा पर्दछन्। बद्री केदार चारधाममा पनि अब पूर्व उत्तरमा चाहिँ केदारनाथ पर्नुहुन्छ भगवान भोलेनाथ। यसै गरेर अब हामी अगाडि बढ्ने क्रम हाम्रो चलिराखेको छ। र अब अगाडि आएर यो फेरि अर्को एउटा प्रदर्शनी छ, यो पनि उत्तर प्रदेश सरकारले तयार गरेको छ मण्डप। र बाहिर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ फायर ब्रिगेडको गाडी दमकल यहाँ उपस्थित छ। कुनै विघ्न परिहाल्यो भने तत्काल त्यसलाई चाहिँ निवारण गर्नको लागि। यतापट्टि आएर अब यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ अरू पनि छन्। जति हेऱ्यो त्यति हेर्न मन लाग्ने र साह्रै रमणीय, देखेर आँखा नअगाउने, मन आनन्दले प्रफुल्लित हुने र 144 वर्षपछि लाग्ने यस पूर्ण महाकुम्भको अब आफ्नो जीवनकालमा दर्शन गर्न पाउनु एउटा ठुलो अहोभाग्यको विषय हुँदो रहेछ। तसर्थ यसको अवसर मैले पाएँ, यसका लागि चाहिँ अब ईश्वरलाई धेरै धेरै कृतज्ञता पनि छ। यो पनि उत्तर प्रदेश सरकारले नै बनाएको हो मण्डप। र उत्तर प्रदेश सरकार अब किनभने उत्तर प्रदेशमै भएको हुनाले उत्तर प्रदेशको चाहिँ विशेष यसमा चाहिँ ऊ छ। सबै मण्डपहरूमा प्रवेश र निकासद्वारहरू भिन्न भिन्न बनाइ। यो चाहिँ समुद्र मन्थनको दृश्य यहाँ देखाइएको छ। देवता र दानवहरूले समुद्र मन्थन गरेर 14 रत्न समुद्रबाट चाहिँ उत्पन्न गर्नुभयो, जसमा अमृत पनि त्यही समुद्र मन्थनबाटै निस्केको हो र हलाहल विष पनि समुद्र मन्थनबाटै निस्केको हो, जसलाई भगवान शङ्करले पान गर्नुभयो र संसारको चाहिँ कल्याणका खातिर उहाँले चाहिँ विष पान गर्नुभयो, नीलकण्ठ महादेवको हलाउनुभयो। र यो चाहिँ हामीले जुन देखिँदैछ यो चाहिँ स्वामीनारायण संस्था अक्षरधाम, श्री स्वामीनारायण अक्षरधामले चाहिँ आयोजना गरेको। यहाँभित्र चाहिँ दिनरात कथा प्रसङ्ग हैन, भगवानका चाहिँ विभिन्न लीला गुणहरूको चाहिँ चर्चा हुन्छ र चाहिँ यहाँ भजन कीर्तन दिनरात चलिराख्छ र यहाँ चाहिँ भण्डारा प्रसाद वितरणको पनि आयोजना भइ नै राखेको हुन्छ। खान पिउन अब असहाय अशक्तहरूलाई चाहिँ यहाँ दिनराति खाना पिउनको व्यवस्था पनि हुन्छ। यो चाहिँ जय गुरुदेव जुन जैन धर्मावलम्बीहरू पनि हुन सक्छन् अथवा यिनीहरूको छुट्टै पन्थ पनि हुनसक्छ, त्यति क्लियर छैन। तर चाहिँ यो जय गुरुदेव भनेर चाहिँ उनका समर्थकहरूले चाहिँ यहाँ अब दिनराति चाहिँ भण्डारा अथवा चाहिँ प्रसाद वितरणको चाहिँ आयोजना गरिराखेका हुन्छन् र यिनीहरू चाहिँ शुद्ध शाकाहारी र एकदम चाहिँ सात्विक जीवनशैली अपनाउने वर्गमा पर्दछन्। र यहाँ चाहिँ एउटा चिकित्सा शिविरहरू भिन्न भिन्न ठाउँमा लगाइएका छन्। चाहिँ यो प्राथमिक चिकित्सा शिविर हो र यहाँ चाहिँ अब दिव्य प्रेम सेवा मिसन पनि छ जुन तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सेवाका कार्यहरू हुन्छन्, भण्डारा इत्यादि चाहिँ यहाँ चलिरहेका छन्। सेवा साधना शिविर छ, यहाँभित्र बसेर तप साधना गर्न सकिन्छ। भजन कीर्तन हरिद्वारले आयोजना गरेको छ यो। र चाहिँ कथा, यज्ञ पूजा इत्यादि, हवन इत्यादिहरू पनि चलिरहेका हुन्छन् र यहाँ बसेर साधना पनि हामीले गर्न सकिन्छ। यो चाहिँ हरिद्वारले आयोजना गरेको दिव्य प्रेम सेवा साधना शिविर यहाँहरूले देख्दै हुनुहुन्छ। यसरी चाहिँ बिजुलीका चाहिँ विभिन्न डिजिटल तरिकाले चाहिँ भगवानहरूका चाहिँ प्रतिमूर्तिहरूलाई पनि देखाउने प्रयास भइरहेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। र हामी अगाडि बढ्दैछौँ, बिस्तारै बिस्तारै कुम्भको अवलोकन गर्दै गर्दै अगाडि बढ्ने क्रम हाम्रो जारी छ। र यहाँ आएर यो मण्डप तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ तिरुपति बालाजी महाराज दक्षिण भारतको चाहिँ प्रतिनिधित्व गरेर यहाँभित्र चाहिँ विभिन्न किसिमका चाहिँ भजन कीर्तन, सत्सङ्गत र प्रसाद वितरण, भोजनको पनि व्यवस्था छ। भक्तालु श्रद्धालुजनहरूलाई निःशुल्क रूपमा यहाँ बसेर साधना, भक्ति, भजन कीर्तन सबैले जो कोही त्यसले गर्न सक्नुहुनेछ। यहाँ अहिले भजन पनि चलिराखेको छ र त्यहाँभित्रको यसो चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गरेँ। जताततै बिजुलीका चाहिँ लाइटहरू लगाइएको छ। यो तिरुपति बालाजीको यो चाहिँ मन्दिरको चाहिँ भव्य झाँकी यहाँहरूले देख्न सक्नुहुनेछ। एउटा चाहिँ सानो रूपमा भए पनि तिरुपति बालाजीको चाहिँ यहाँ दृश्य अवलोकन हामीले गर्न सकिनेछ। र हामी अब तिरुपति बालाजी मन्दिरमा सम्भवतः हामी गइन्छ होला, समयलाई पनि ख्याल गर्दै हामी अगाडि बढिरहेका छौँ। र यो महाकुम्भको चारैतिर विभिन्न चाहिँ अब लाइटहरूको चाहिँ यस्तो राम्रो र मण्डपहरूको साज सजावटदेखि लिएर साफसफाइ, खानपान व्यवस्था र भक्तहरूलाई चाहिँ घुइँचो नहोस्, आवतजावतमा कुनै किसिमको चाहिँ कमी नहोस् भनेर सरकारले चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्था यहाँ गरेको छ। र आउने भक्तालुजनहरूले र राम्रोसँग हेरेर दर्शनको चाहिँ लाभ पनि उठाउनु भएको छ। गङ्गा स्नान गरेर आफ्नो जीवनलाई एउटा चाहिँ कल्याणमय पनि बनाउनु भएको छ। एउटा चाहिँ यो भवसागरबाट तर्नको लागि चाहिँ सबैले मौका र अवसर प्राप्त गरेका छन्। सरकारको सहयोग पनि राम्रो छ र सबै यसमा चाहिँ उत्साहित देखिन्छन्। कसैको मनमा कुनै क्षोभ छैन, कुनै जाति वर्ग हैन बन्धन पनि छैन। सबैले नुहाएका छन्, सबै रमाएका छन्, सबै जीवनको चाहिँ एउटै परमार्थको चाहिँ लक्ष्य बोकेर अगाडि बढिरहेको एउटा यस्तो चाहिँ सब संसारको सबैभन्दा ठुलो चाहिँ एउटा मानव जातिको चाहिँ समागम यहाँ आएर देख्न पाउँदाखेरि मनमा निकै ठुलो हर्ष पनि जागेको छ। र हामी अहिले अगाडि बढ्दैछौँ विभिन्न चाहिँ दर्शनहरू गरेर। यहाँ चाहिँ अब हामी बालाजी मन्दिरभित्र चाहिँ प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ बालाजी मन्दिरको चाहिँ यहाँहरूलाई पनि मैले हजुरहरूलाई दर्शन गराउने कोसिस गरिराखेको छु। यो चाहिँ बालाजी मन्दिर परिसरभित्र र यो चाहिँ ब्रह्मकुमारी स्वर्णिम भारत ज्ञानकुम्भले चाहिँ आयोजना गरेको उनीहरूको मण्डप हो, ब्रह्मकुमारी प्रजापिता ब्रह्मकुमारीहरूको। र यसको साथै नजिकमा लागेको चाहिँ यो युग परिवर्तन दिव्य दर्शन चाहिँ यो गायत्री परिवार तीर्थ हरिद्वारले आयोजना गरेको मण्डप छ भित्र। तपाईँहरूले चाहिँ टाढैबाट भए पनि यसो। र हामी अगाडि बढिरहेका छौँ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ महाराष्ट्र सरकारले आयोजना गरेको मुम्बई पाली क्षेत्रबाट चाहिँ यो अन्न क्षेत्र हो। यहाँ चाहिँ आएर अब भोका प्यासाहरूले चाहिँ अन्न अथवा प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। भण्डारा यहाँ निरन्तर चलिरहेको छ, दिन रात यहाँ केही पनि त्यसको ऊ छैन, भ्रम छैन। र हामी अगाडि बढ्दैछौँ। यहाँहरूले भित्रपट्टि हेर्न सक्नुहुनेछ, कला र संस्कृतिको चाहिँ अद्भुत सङ्गम छ यहाँ। बाहिरबाट जति देखाउन सकिन्छ मैले यहाँहरूलाई चाहिँ देखाउने प्रयास गरिराखेको छु। कुम्भको चाहिँ एउटा सामान्य रूपमा भए पनि यसैबाट दर्शन गर्न सक्नुहुनेछ। यसै गरेर यो प्रागज्योतिषपुर क्षेत्र जो कि पश्चिम बङ्गाल नै पर्दछ र चाहिँ यसको चाहिँ यो दिव्य झाँकी मण्डपको चाहिँ दर्शन यहाँहरूले भर्खरै गर्नुभयो। यसै गरेर अब अगाडि हामी यो तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ साध्वी ऋतम्भरा दिदी, जसले चाहिँ वृन्दावन मथुरामा एउटा चाहिँ वात्सल्य ग्रामको स्थापना गरेर धेरै अनाथ बालबालिकाहरूलाई चाहिँ शिक्षा दीक्षा, उनीहरूको रहनसहनदेखि लिएर सम्पूर्ण जीवनशैलीको अभिभारा एउटा परिवारसहित दिएर चाहिँ उहाँले चाहिँ धेरै बालबालिकाहरूको उद्धार गर्नुभएको छ। र यो चाहिँ हामीले अहिले देख्दैछौँ आर्ट अफ लिभिङका संस्थापक श्री श्री रविशङ्कर प्रसादज्यूको चाहिँ मण्डप, उहाँहरूको पनि यहाँ उपस्थिति छ र उहाँहरूले पनि एउटा चाहिँ विश्व शान्ति हेतु र जीवनशैली कस्तो हुनुपर्छ। र अब हामीले देख्दैछौँ यो मेहन्दीपुर बालाजी, राजस्थान बालाजी सरकार हनुमानजीको चाहिँ रूपमा बालाजीलाई पुज्ने चलन छ। उहाँको दर्शन हामीले गर्दैछौँ र मेहन्दीपुर बालाजीको ठुलो महिमा छ। धेरै अशक्त बिमारीहरू उहाँ गएर आफ्नो चाहिँ रोगबाट चाहिँ मुक्त हुन्छन्। उहाँको आशीर्वादले गर्दाखेरि कुम्भ तीर्थराज प्रयागमा चाहिँ उहाँहरूको विशाल भव्य यो मण्डप, यो बाहिरको गेट मात्रै हो, भित्र कस्तो छ हामीले समय त्यति निकाल्न भ्याएनौँ, त्यसका लागि चाहिँ म क्षमा प्रार्थी छु। यो मेहन्दीपुर बालाजीको मण्डप यहाँहरूले देखिनुभयो। र यो जुन पारिपट्टि मैले तपाईँहरूलाई देखाइरहेको छु एकदमै धेरै उज्यालो लाइटहरू बलेको, त्यहाँ पनि त्यो अलग्गै सेक्टर हो र त्यहाँ पनि विभिन्न किसिमका चाहिँ भव्य भव्य आयोजनाहरू, मण्डपहरू, कला संस्कृतिका चाहिँ परिचय दिने खालका विषयवस्तुहरू त्यहाँ पनि ओगटिएका छन्। हामी त्यहाँसम्म पुग्न भ्याएनौँ, त्यसका लागि चाहिँ म क्षमा प्रार्थी छु। र अब हामी घुम्दै फेरि फर्किने क्रममा फेरि पुनः भारत सरकार संस्कृति मन्त्रालयले आयोजना गरेको यो दिव्य भव्य कलाग्राम को अगाडिबाट चाहिँ हामी हिँडिरहेका छौँ। र यसको चाहिँ बाहिरी यो बाहिरको गेट र एउटा चाहिँ यो त्यसको चाहिँ एउटा छवि मात्रै हो। यसको भित्र धेरै ठुला ठुला आयोजनाहरू छन्। डिजिटल गङ्गा माताजीको चाहिँ उद्गमको चाहिँ प्रदर्शनी पनि यहीँभित्र छ र विभिन्न चाहिँ भक्ति भजन, सङ्गीत, नृत्य हैन, भरतनाट्यम, कथक नृत्यहरू र विभिन्न चाहिँ कला र संस्कृतिको सम्पूर्ण भारतवर्षको चाहिँ एउटा समायोजन यहाँभित्र हेर्न पाइन्छ, जुन मैले तपाईँहरूलाई चाहिँ भित्र अलिअलि फोटोहरूमा र चाहिँ कला संस्कृति ग्रामभित्रको दृश्य मैले तपाईँलाई पहिल्यै गङ्गाजीको प्रदर्शनी भिडियोभन्दा अगाडिका चाहिँ उसमा चाहिँ देखाइसकेको छु। ल हेर्नुहोस् कति दिव्य र भव्य चाहिँ यो कार्डबोर्डले तयार गरेको चाहिँ कलाग्रामको गेट यहाँहरूले देखिराख्नु भएको छ। र यसैको अपोजिट साइडमा चाहिँ छत्तिसगढ सरकारले चाहिँ आफ्नो कला र संस्कृतिको मण्डप तयार गरेको छ, जुन मैले तपाईँहरूलाई सुरुमा नै देखाएँ। र चाहिँ यो हाम्रो फर्किने क्रममा लगभग लगभग यो मेरो चाहिँ यात्राको अन्तिम ऊ हो। र अब चाहिँ मेरो चाहिँ अब आफ्नो यहाँबाट चाहिँ बिदा हुने समय पनि भइसकेको छ। तपाईँहरूलाई कुम्भ मेला र त्यहाँको चाहिँ अब दर्शन रमणीय स्थल कस्तो लाग्यो भिडियो हेरेर यहाँहरूले चाहिँ आफ्नो चाहिँ कमेन्ट पनि गर्नुहोला। ल हेर्नुहोस् यो कलाग्रामको चाहिँ यो पहिलो गेट हो, यो मुख्य गेट हो। धेरै गेटहरू छन् र प्रवेश जहाँसुकैबाट छ र निकासका लागि चाहिँ छुट्टा छुट्टै गेटहरू छन्। दिव्य र भव्य चाहिँ यसमा चाहिँ अब श्री विग्रहहरूको चाहिँ राखिएको छ र विभिन्न चाहिँ कला र संस्कृतिका चाहिँ सम्पूर्ण भारतवर्षको चाहिँ एउटा सम्पूर्ण छवि यसभित्र चाहिँ हामीले देख्न सकिन्छ। धेरै ठुलो क्षेत्रमा चाहिँ यसको निर्माण भएको छ। र अन्तमा बालाजी महाराजको दर्शन गर्दै तपाईँहरूसँग बिदा माग्दछु। राधे राधे।